कहिलेकाहीँ जीवनले यस्तो वज्रपात ल्याउँछ जसलाई शब्दमा बयान गर्न गाह्रो हुन्छ। विवेक पङ्गेनी र सृजना सुवेदीको कथा त्यस्तै एउटा पीडादायी तर प्रेरणादायी कथा बनेको छ। विवेक जो उच्च शिक्षाको सपनासँग अमेरिका उडेका थिए र सृजना जो उनको जीवनको हरेक लडाईँमा साथ दिन तयार थिइन्। जब विवेकलाई ब्रेन ट्युमर भएको थाहा भयो, सृजनाले आफ्ना सपना, सुख दुःख सबै बिर्सेर श्रीमानको जीवन बचाउन संसारका हरेक ढोका ढकढक्याइन्, तर नियतिले उनलाई हरायो। विवेकले अन्तिम श्वास त अमेरिकामा छोडे, तर उनको प्रेम र सङ्घर्ष शब्दमा वर्णन गरे भन्दा पनि माथि देखिन्छ।
सृजना सुवेदीले आफ्नो जीवन विवेक पङ्गेनीको प्रेममा समर्पित गरिन्। विवेक जो 2079मा पूर्ण छात्रवृत्तिमा भौतिकशास्त्रमा PhD गर्न अमेरिका गएका थिए। 5 महिनामै आमाको निधनले नेपाल फर्किनु पर्यो। त्यो क्षण उनको लागि कठिन थियो, तर त्यो कठिनाईको वास्तविक सुरुवात थिएन। आमाको निधनपछि फेरि अमेरिका फर्किन लाग्दा स्वास्थ्य जाँचमा विवेकलाई चौथो स्टेजको ब्रेन ट्युमर भएको पत्ता लाग्यो। विवेक उपचारका लागि अमेरिका फर्किए। लगातार दुई शल्यक्रियाले 70% ट्युमर निकाल्न सके पनि बाँकी ट्युमरले उनीसँग जिन्दगी खोस्न खोजिरहेको थियो। किमोथेरापी, रेडिएसन र अन्य उपचार प्रयास गर्दै गर्दा विवेक र सृजनाले जीवनका हरेक सम्भावनालाई समात्ने कोसिस गरे।
सबै फूलको चर्चामा मग्न रहे सहरमा, सबै फूलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर उभिएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन।
सृजना एउटा साधारण नेपाली महिला थिइन्, तर श्रीमानको जीवन बचाउनका लागि उनले गरेको सङ्घर्ष असाधारण थियो। श्रीमानको उपचारका लागि आर्थिक सहायता जुटाउनदेखि अस्पतालको कुर्सीमा अनगिन्ती रातहरू बिताउनसम्म उनले कुनै कमी राखिनन्। उनले आफ्नो हाँसोभित्रको आँसु लुकाएर विवेकलाई हौसला दिइन्। सृजनाले जीवनभरको सङ्घर्षलाई विवेकप्रतिको प्रेममा समाहित गरिन्। उनले कुनै कसर बाँकी नराखी विवेकलाई बचाउनका लागि संसारभरका विकल्प खोजिन्। सामाजिक सञ्जालमा भाइरल भएका उनीहरूको प्रेम झल्काउने भिडियोहरूले लाखौंको हृदय छोयो। यो जोडीले विश्वलाई प्रेमको अर्थ र जीवनप्रतिको प्रतिबद्धताको महत्त्व सिकायो। ती भिडियोहरू हेर्दा जीवनको कठोरताभित्र पनि प्रेमको सुन्दरता देखिन्थ्यो। तर विवेकको जीवनले अन्ततः हार मान्यो। नियतिको कठोर निर्णयले अन्ततः विवेकलाई हामीबाट टाढा लग्यो। अमेरिकाको अस्पतालमा उनले अन्तिम श्वास लिए, सृजनालाई एक्लो छोडेर। विवेकको मृत्युले सृजनाको जीवनमा गहिरो शून्यता ल्यायो, तर उनको त्याग र समर्पणले सिङ्गो विश्वलाई प्रेम र साहसको परिभाषा सिकाएको छ।
उनले देखाएको साहस र प्रेमले मात्र होइन, विवेकप्रति उनले देखाएको निष्ठाले उनी संसारका लागि प्रेरणाको स्रोत बनेकी छन्। विवेकका पिता मिनराज पङ्गेनीको जीवन आज एक शून्य जस्तै बनेको छ। समाजसेवामा लागेका मिनराजले धेरैका जीवन बचाए, तर आफ्नै छोराको जीवन जोगाउन सकेनन्। सृजना सुवेदीको कथा केवल एउटा परिवारको दुःखको कहानी होइन, यो प्रेम, त्याग र मानवताबारे सिकाउने कथा हो। यो कथाले हाम्रो समाजका हरेक सम्बन्धलाई पुनः विचार गर्न लगाउँछ। विवेकको मृत्युपछि सृजनाको सङ्घर्ष र त्यागले संसारलाई एउटा सन्देश दिएको छ। जीवन जति कठिन भए पनि प्रेमले त्यसलाई पार गर्न सकिन्छ। यो कथा आँसु र प्रेरणाको एउटा यस्तो यथार्थ चित्र हो जसले जिन्दगीको वास्तविक अर्थ बोध गराउँछ। सृजनाले संसारलाई प्रेम, साहस र सङ्घर्षको नयाँ अध्याय सिकाएकी छिन्। उनी र विवेकको कथा सधैँ सधैँ जीवित रहनेछ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।